कोरिया देखेको जस्तो भन्दा पृथक छ। रियालिटीमा जस्तो देखेको त्यस्तो छैन। म तपाईँहरूलाई त्यही देखाउन खोजिरहेको छु। वास्तविक रियालिटीमा चाहिँ कोरिया यस्तो छ। हेलो गाइस, हामी जस्तो कोरिया देख्छौँ नि, वास्तवमा हामीले सोचेको र देखेको भन्दा भिन्नै छ, फरक छ। रियालिटीमा हाम्रो कोरिया चाहिँ कस्तो छ ल हेर्नुहोस्। यो मेरो कम्पनी वरिपरि देखिएका हेर्नु उजाड उजाड ठाउँहरू हेर्नुहोस् त। रियालिटीमा चाहिँ कोरिया यस्तो छ। तपाईँहरूले देख्नुभएको जुन चाहिँ फोटो भिडियोमा देखेका ती ठुला ठुला घर, ठुला ठुला बस्तीहरू जहाँ चाहिँ रमाइलो दृश्यहरू देखिएको भन्दा पृथक छ, जहाँ चाहिँ हामी हाम्रो देशभन्दा धेरै टाढा आएर चाहिँ त्यो खिचिएका फोटोहरूभन्दा चाहिँ रियालिटीमा हामी विश्वास गर्ने हो भने रियल चाहिँ यस्तो छ। मेरो कम्पनी एउटा गाउँमा छ, जहाँ चाहिँ नजिक एउटा किनेर खाने एउटा पसलसम्म छैन। हामी पसलको लागि जानु पर्यो भने 3-4 किलोमिटर टाढा जानुपर्छ, अनि मात्रै हामीले सपिङ गर्ने ठाउँ अथवा हामीले केही किनेर खानको लागि पुग्ने ठाउँ हुन्छ। नपत्याए हेर्नुहोस् त रियालिटी। हेलो गाइज, अन्निङहासेयो, नमस्ते। म तपाईँहरूकै राज भारती। तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? Welcome to my channel guys. म तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दैछु। यो मेरो न्यू भिडियोमा मैले धेरै भयो भिडियोहरू अपलोड गर्न पाइरहेको छैन, त्यस कारणले चाहिँ मेरो भिडियो भ्युज पनि आइरहेको छैन। के भइरहेछ, मैले दिनै अपलोड गर्न नपाएकोले होला सायद। महिनामा 2-4 वटा अपलोड गर्न पाए पनि भिडियोमा भ्युजहरू आउँथ्यो होला, आइडी ग्रो हुन्थ्यो होला। मैले त्यो गर्न पाइरहेको छैन एकदमै, त्यसको लागि सरी गाइज। अब म टाइम मिलेसम्म म भिडियो अपलोड गर्ने खोजिरहेको छु। मलाई पनि एकदमै भिडियोहरू बनाउन मनपर्ने भएको कारणले भ्लग बनाउन चाहन्छु, तर म प्रोफेसनल छैन। कोसिस गर्दैछु, मैले बनाउन चाहेको जस्तो भिडियो बनाउन सकेँ भने अवश्य पनि म नेक्स्ट लेभलको भिडियोहरू बनाउने छु। अनि त गाइस, के छ हजुरहरूको खबर, सन्चै हुनुहुन्छ? म तपाईँहरूलाई कोरिया देखेको जस्तो भन्दा पृथक छ, रियालिटीमा जस्तो देखेको त्यस्तो छैन। म तपाईँहरूलाई त्यही देखाउन खोजिरहेको छु। यहाँ हेर्नुहोस्, यो कोरियामा देखिएका यी हाम्रो कम्पनी अगाडिको बाटोहरू भयो। अनि त्यसपछि यहाँ गाई फार्महरू छ, यहाँ कुखुरा फार्म थिएछ, अस्तिको हिउँ धेरै परेको कारणले यो भत्किएको छ। अनि यहाँ यसरी खेतीको लागि सामानहरू योग्य बनाउँदैछ। अनि यहाँ सायद अब के छर्छ, यहाँ मकै अथवा के हो, अब के सिजन आउन आँटेको छ, त्यो गर्न आँटेको छ। अनि आज चाहिँ त्यस्तो धेरै जाडो चाहिँ छैन, तर चिसो चिसो हावाहरू चाहिँ चल्दैछ। यो चाहिँ हाम्रो कम्पनी वरपरका दृश्यहरू हुन्। हेर्नुहोस् त, त्यो जङ्गलहरू पनि उजाड भइरहेको छ। हामी जस्तो देखेको छौँ सायद कोरिया त्यस्तो छैन होला, हाम्रै गाउँघर जस्तो, हाम्रै खेतीबारी जस्तो देखिन्छ, यहाँ पनि त्यस्तै देखिरहेको छ। अनि हामी पनि अब कम्पनीमा काम गर्ने मान्छे भएपछि हामी बाहिर पनि त्यस्तो धेरै हिँड्न पाइरहेको हुँदैन। लगभग शनिबार आइतबार पनि काम भयो भने त झन् बाहिर हिँड्नै पाइँदैन, किनकि हामीले 12 घन्टा काम गर्दाखेरि त्यो बाहिर निस्किएर दृश्यहरू हेर्ने नै मौकै पाइरहेको हुँदैन। कुनै दिन छुट्टी ओकेजनल भ्याकेसनको लागि चाहिँ हामी बाहिर जाँदाखेरि हामीले खिचेका फोटोहरू हुन् जुन तपाईँहरूले देख्नुभएको छ। सो जे हो त्यो हुँदै हुँदैन। हाम्रो जुन आँखाले देखेका दृश्यहरू पनि त्यो पक्का पनि सही हुन सक्दैन। त्यो भएको कारणले वास्तविक रियालिटीमा चाहिँ कोरिया यस्तो छ, तर सहर बजार एकदमै राम्रो पनि छ, विकसित छ, बाटोघाटो चारैतिर पुगेको छ, बिजुली बत्ती लाइनहरू सबैतिर पुगेका छन्, डाँडा काँडा गाउँ ठाउँसम्म पनि पुगेका छन्। त्यो भएको कारणले चाहिँ एकदम विकसित छ। विकास छोटो समय एकदमै धेरै विकास गरेको ठाउँ हो यो। त तपाईँहरूले सबैले सुन्नु भएको छ, पढ्नु भएको छ, देख्नु भएको छ, होइन त गाइस? तर कोरिया चाहिँ किन विकसित भएको जस्तो लाग्छ भने यहाँ जति धेरै बुढाबुढी भए पनि उहाँहरूले सकिन्जेल आफ्नो खुट्टाले हिँड्न नसक्दा पनि व्हिल चेयर प्रयोग गरेर भए पनि कोरियाको प्रगति उन्नतिको लागि एकदमै धेरै काम गरिरहेको हुन्छ यहाँको मान्छेहरूले चाहिँ। जसरी यहाँ अगाडि आउँदै गरेको एकजना बुढा मान्छेले यसरी सामानहरू बोकिरहनु भएको छ। अनि त्यसरी प्रगति उन्नति गर्ने क्रममा चाहिँ यसरी उहाँहरूकै मेहनत र उहाँहरूकै परिश्रमले गर्दा चाहिँ कोरिया विकसित भएको होला सायद, जहाँसम्म लाग्छ। तर हाम्रो देशमा भने चाहिँ अलिकति काम गर्न सकेन भने एकजना परदेशमा बसेर कमाएको पैसाले घरमा जतिजना छन्, 10 जना, 8 जना, 12 जना जति भए पनि त्यही एकजनाको कमाइबाट चलिरहेको हुन्छ। त्यही एकजना कमाइबाट आइफोन चाहिन्छ, त्यही एकजना कमाइबाट गाडी घोडा, स्कुटी, बाइक सबै चाहिरहेको हुन्छ। घुम्नदेखि लिएर डुल्नदेखि लिएर राम्रो लाउन खान सबै, फेरि राम्रो घरदेखि लिएर हिँड्न डुल्नको लागि सबै सुविधाको आवश्यकता पुरा गरिरहेको हुन्छ एकजना परदेशमा बसेको मान्छेले। तर परदेशमा त्यस्तो हुँदैन। जब छोराछोरी अलिक ठुलो हुन्छन् र जब 18-20 वर्ष कटिसकेपछि तिनीहरूले आफैले आफ्नो लागि गरेर खानुपर्छ भनेर घर परिवारबाट टाढिएर बस्छन् र दुःख सुख बिमारीहरू पर्दाखेरि बाबुआमालाई हेर्न आउँछन्, नभए बाबुआमा पनि आफ्नो लागि आफै नै गरिरहेको हुन्छ। त्यो भएको कारणले चाहिँ सायद विकास भएको हो जस्तो लाग्छ, किनकि उहाँहरूले आफ्नो लागि आफै गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ कोरियाको मानिस अथवा युरोप अथवा अरू देशमा बस्ने बासिन्दाहरूले देखाएका छन् र त त्यो देश विकसित मुलुकमा गनिन्छ। तर हाम्रो देश चाहिँ त्यस्तो अहिलेसम्म भएको छैन। हाम्रो देशले पनि त्यसरी नै प्रगति उन्नति गर्ने हो भने त्यस्तै सोच अवधारणाहरू चाहिँ लिएर अगाडि बढ्यो भने अवश्य पनि सफलतातिर पुग्नेछ जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ? अनि छुट्टीको दिन के गर्दै हुनुहुन्छ गाइज? कस्तो दिनहरू बित्दैछ? मेरो चाहिँ आज छुट्टीको दिन उठेँ, खाना बनाएँ, खाएँ, त्यसपछि हल्का बाटोतिर यसो फ्रेस हुनको लागि यसरी आइरहेको र तपाईँहरूसँग सानो सानो भलाकुसारी गर्न पनि चाहेँ। अनि मैले भलाकुसारी गर्ने क्रममा आफ्नो मनमा लागेको कुराहरू पृथक रूपमा राख्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्छ, हो या होइन कमेन्ट्समा भन्नुहोला। तपाईँहरूले यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट्समा भन्नुहोस् र लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ प्लिज नभुलिदिनु होला। तपाईँहरूको एउटा लाइक कमेन्ट्स एउटा सब्सक्राइबले गर्दा मेरो आइडी केही माथिसम्म पुग्न सक्छ, केही ग्रो हुन सक्छ अनि मलाई मोटिभेट मिल्छ कि मैले फेरि नयाँ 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 भिडियोहरू अपलोड गरौँ र राम्रो राम्रो ठाउँमा गएर मेरो भिडियोहरू देखाउन सकौँ। प्लिज गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है र एउटा लाइक र कमेन्ट पनि छोड्नु नबिर्सिनुहोस् ल।